जिम्मेवार व्यक्तित्वहरू, विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सबैलाई मेरो तर्फबाट हार्दिक नमन छ। म अछाम जिल्लामा योभन्दा पहिला आए पनि मङ्गलसेनमा यो पहिलो पटक आएको हुँ। यो आउँदा मलाई के लाग्यो भने यो पृथ्वीमा भएका सुन्दर गन्तव्यहरूमध्ये यो एउटा गन्तव्य हुन सक्ने क्षमता बोकेको अछाम जिल्लाको मङ्गलसेन मैले पाएँ। हुन त मलाई मेरो पुर्खाको रगत पनि यहीँबाट उत्पत्ति भएको हो। यो पारीको तिमलसेन गाउँ हाम्रो पुर्खाहरू बसेको भन्ने भएको हुनाले होला कता कता संस्कारको पनि याद आयो, यहाँको माटोले बोलाएको पनि मलाई याद आयो। त्यसमाथि पनि यो आजको संस्कृत ज्ञान परीक्षा 2081 छ, यसमा प्रमुख अतिथिको दर्जा दिएर मलाई बोलाउनु हुने हिन्दू स्वयंसेवक सङ्घका मेरा आदरणीय देवेश कुमारज्यू लगायत प्रताप सर, अर्केशज्यूहरू सबैलाई म विधिवत नमन गर्न चाहन्छु। मलाई धेरै कुरा भन्नु छैन। म यहाँ विद्यार्थीसँग आज एउटा प्रश्न सोधेर मेरो चाहिने दुई शब्द यहाँ सुरु गर्छु। तपाईँहरूमध्ये कतिजनाको नाम देवी देवताको नाम छ? हात उठाउनुहोस् त। देवी देवताको नाम भएको व्यक्तिहरूले हात उठाउनुहोस् त। देवताको नाम भएको, देवीको नाम भएको अथवा पवित्र स्थानको नाम भएको, गङ्गाको नाम भएको, हिमालको नाम भएको व्यक्तिहरूले हात उठाउनुहोस् त। ल ठिक छ। मैले के बुझेको छु भने नेपालका मेरो सहित आज यहाँ हामी उपस्थित सम्पूर्ण व्यक्तित्वहरूको नामको एउटा अर्थ छ। त्यो वैदिक सनातन मान्यतामा आधारित नाम छ र त्यसको अर्थ छ। तर हामीले धेरैजसो नेपालीहरूले आफ्नो नामको अर्थ, त्यसको महत्त्वलाई कहिल्यै पनि रिसर्च गरेका छैनौँ। यो सर्वप्रथम म यहाँहरूलाई आफ्नो नामको महत्त्वको अनुसन्धान गर्न मञ्चासीन व्यक्तित्व समेतलाई अनुरोध गर्दछु। अहिले यहाँ कुरो उठ्यो जय श्री राम। राम भन्ने शब्दभन्दा ठुलो संसारमा अर्को शब्द छैन। त्यो शब्द मात्रै बुझ्यो भने मोक्ष प्राप्त हुन्छ। तर हामीले नाम त भनिरहेको हुन्छौँ, लेखिरहेको हुन्छौँ, तर त्यसको शब्दको अर्थ बुझिरहेका छैनौँ। आज नेपाल, नेपालीहरूको नेपाल, नेपाल जस्तो हुनको लागि यो जुन परीक्षा भइरहेको छ, हामीले हाम्रो अर्थ र महत्त्व, हाम्रो सांस्कृतिक मान्यता कतै नबुझेर त होइन। वेद भन्छौँ, वेदको नै अर्थ थाहा छैन। नासिने कहिल्यै पनि जो नासिँदैन त्यो अक्षर हो। यो अक्षरहरूबाट बनेको हाम्रो नाम, हाम्रो सभ्यता, हाम्रो धरोहरलाई हामीले बिर्सनु हुँदैन, जुन कहिल्यै पनि नासिँदैन। कहिल्यै पनि ननासिने मान्यता भएको हुनाले हामीले के भन्यौँ? सनातन। सनातनको अर्थ उल्ट्याउनुहोस् त, न त नाश, कहिल्यै पनि ननासिने भन्ने हुन्छ। जसको इतिहास सुरु र जसको अन्त छैन, सुरु र अन्त नभएको, सधैँ एक नासले नदी सरह बग्ने, कहीँ पनि नटुटेको, टुटाउन नसकिने भएको हुनाले यो सनातन भयो। अब हिन्दू मान्यता, हामी हिन्दू लेख्छौँ, धर्म लेख्दा, तर हामी हिन्दूहरूले हिन्दूको कति आचरण गरेका छौँ? आफैले आफैलाई मम भनेर सम्झनु पर्ने स्थिति छ। हिन्दूका केही मान्यता छन्। यी मान्यता भनेका के हुन्? संसारभरिले मान्नुपर्ने मान्यताहरू हिन्दूका मान्यताहरू हुन्। त्यसैले यो कुनै अमेरिकाले, बेलायतले अथवा अरू देशले मान्न नपर्ने, हामीले मात्रै मान्न पर्ने मान्यता हाम्रो होइन।
बाबु आमाप्रतिको सम्मान यो हाम्रो मात्रै हो र संसारको कुरा हो। आफूभन्दा ज्येष्ठलाई, आफूभन्दा श्रेष्ठलाई हामी आर्यलाई मान्ने संस्कृति हो भनेपछि त्यो बुझ्नु जरुरी छ। जसले माता पिताको त्याग र बलिदान बुझ्दैन, जसले माटोको मूल्य बुझ्दैन, त्यो व्यक्तिले आफूलाई पनि बुझ्दैन। अहिले संसारभरि नै माटो जोगाउँ अभियान छ। सेभ the soil, पृथ्वी जोगाउँ भनेको हो त्यो। अहिले पृथ्वी नेपालकै कुरा गर्ने हो भने वर्षेनी हाम्रो कति माटो बगेको छ, कति माटो यो विकास यो मलको कारणले गर्दा बिग्रेको छ, कति माटो हाम्रै कारणले गर्दा बिग्रेको छ, कति माटो उपयोग नै भएको छैन। एकदम सामान्य कुरा गरिरहेको छु। माटो जोगाउँ, माटो बुझौँ, माटोको मान्यता गरौँ। हाम्रो सभ्यता पानीको पनि सभ्यता हो। विश्वासहरू हुन्छन्, त्यहाँ मूल्यको कुनै तुलना हुँदैन, अमूल्य हुन्छ त्यो। त्यसैले विवेकानन्द संस्कृति परीक्षाको यो माध्यमबाट यहाँहरूलाई विवेकानन्दकै आदर्श छ। आदर्श विद्यार्थी नै आदर्श नागरिक हो भन्ने मान्यता हामीले सिक्नु परेको छ। र विवेकानन्दलाई हामी के भन्छौँ? वेददेखि विवेकानन्दसम्म भनेर भन्ने गरेका छौँ। वेदको कुरा विवेकानन्दसम्म आइपुग्दा आधुनिक रूपमा बुझ्न सक्ने, सरल रूपमा बुझ्न सक्ने, बोधगम्य भएर बुझ्न सक्ने कुराहरू छन्। तर त्यो बुझाइलाई जीवनमा कति उतार्यौँ हामीले? संसारभरका धर्महरूको एउटै गन्तव्य हो मानवता। कति राम्रो कुरा छ। मानवता बिनाको शिक्षाको कुनै अर्थ छैन। शिक्षाले दीक्षा उत्पादन गर्छ। शिक्षासँग दीक्षा जोडिएन भने शिक्षाको महत्त्व हुँदैन। दीक्षा भनेको तपाईँको सिप हो। हाम्रा विश्वविद्यालयहरू अहिले यहाँ सरहरू हुनुहुन्छ क्याम्पसको, शिक्षालय मात्रै भए शिक्षालयलाई दीक्षालयमा परिणत नगरेसम्म शिक्षाको काम हुँदैन। हामीले धेरै भाषण मात्रै गऱ्यौँ, काम कम गऱ्यौँ। युवालाई नेपालमा राख्ने भन्यौँ, तर राख्ने प्रोग्राम दिएनौँ। विद्यार्थीलाई सिकाउने भन्यौँ, संस्कार दिएनौँ। हामीले जन्मदिनमा केक काट्न सिकायौँ, मैनबत्ती बाल्न सिकायौँ। ती तिलको अथवा हाम्रो जुन तेल छ तोरीको बत्ती बालेर भगवान गणेशलाई पूजा गरेर पहिला घरमा पाकेको पकवान भगवान गणेशलाई चढाएर आफूभन्दा आदरणीय सिनियरहरूलाई त्यो बाँडेर अन्तिममा आफूले खाने पद्धतिको नाम जन्मदिनको उत्सव। तर हामीले के गर्यौँ? केक मैनबत्ती काटेपछि आफैले पहिला खाने, सकेसम्म जुठो पनि खोज्ने। त्यो हाम्रो पद्धति होइन। यो पद्धतिबाट सानो कुरा हो, हाम्रो सभ्यताको विनाश भएको छ। यो बुझ्नुपर्ने जरुरी छ। त्यसैले त्यहीँबाट हामीले सुरु गर्नुपर्नेछ। हामीले गुरुलाई कसरी मान्छौँ? पहिला हामीले गुरुलाई मान्ने चलन र आज गुरुलाई हेर्ने दृष्टिकोणमा कति अन्तर आएको छ। पहिला पितालाई मातालाई मान्ने सभ्यता र आज पिता मातालाई हुर्क्याउने र धम्क्याउने सभ्यताको सुरुवातको बिचमा कति अन्तर छ। हामीले सिक्नुपर्ने, हामीले सिकाउनु पर्ने हाम्रा साना साना कुराहरू। वनस्पतिको बारेमा हामी कति सचेत छौँ? नेपाल नेपाल भएर बाँच्नको लागि नेपालका हिमाली जडीबुटीको अनुसन्धान, पहिचान, त्यसको प्रशोधन र वितरण गर्ने हो भने नेपाल आफै बाँच्छ। तर हामीले त्यसको पहिचानै गर्न सकेका छैनौँ। वनस्पतिको कुरा, मैले नदीको कुरा गरेँ, मैले वनस्पतिको कुरा गरेँ। वनस्पतिमा तुलसीको महत्त्व हेर्नुहोस्। तुलसी त्यसै तुलसी भएको होइन, पिपल त्यसै पिपल भएको होइन, वटवृक्ष त्यसै वटवृक्ष भएको होइन। तिनको महत्त्व छ, तिनको मूल्य छ, त्यसको मान्यता छ। हाम्रो शिक्षा पद्धतिमा, हाम्रा करिकुलममा, हामीले पढाउने तरिकामा पाश्चात्यकरण भयो। हाम्रो यी तरिकाहरूमा हाम्रो आफ्नैपन भएन, हामीले दीक्षा दिएनौँ। त्यति मात्रै होइन, शिक्षा र दीक्षा दुईटा कुरा मात्रैले पुग्दैन। तेस्रो कुरा हो आचरण। शिक्षामा आचरण छैन भने चाहे त्यो दीक्षितै भए पनि काम छैन। त्यसैले हामी के भन्छौँ? शिक्षा, दीक्षा, आचरण, नैतिक मूल्य र मान्यताहरू। मलाई लाग्छ यो परीक्षाको माध्यमबाट, हाम्रा श्रद्धेय गुरुहरूको माध्यमबाट, आदरणीय अभिभावकज्यूहरूको माध्यमबाट, क्रियाशील सदस्यहरूको माध्यमबाट, चेतनशील राजनीतिक दल र त्योसँग सम्बन्धित अगुवाहरूको माध्यमबाट यो देशको मुहार फेर्ने हो भने यो देशको करिकुलममा परिवर्तन जरुरी छ, पाठ्यक्रममा परिवर्तन जरुरी छ, सिकाइको तरिकामा परिवर्तनको जरुरी छ, मूल्य र मान्यतालाई हेर्ने दृष्टिकोणमा परिवर्तनको आज खाँचो छ। हामी कोलोनियल माइन्डसेटबाट, औपनिवेशिक मनोवृत्तिबाट अगाडि बढेको कारणले यो 500-600 वर्षमा हाम्रो सभ्यतामा धेरै ग्रहण लाग्यो। यो ग्रहण अब फाटेर अथवा फटाएर अगाडि बढ्ने बेला राइट भएको छ। आज प्रविधि छ, आज भाषा छ, आज ज्ञानको अभाव छैन, आज आर्टिफिसियल इन्टेलिजेन्सको जमाना आइसक्यो। यो सबैलाई हाम्रो संस्कृति, सभ्यता, बुद्धिमत्ता, यो पृथ्वीसँग सम्बन्धित कुराहरू, हाम्रो कति राम्रो मूल्य र मान्यता छन्। हामी सबैले पढायौँ, टिचर गुरुवर्गले पनि कहिल्यै पढाएनौँ कि प्रकृति र पुरुष भनेको महिला र पुरुष भनेको होइन,